नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाई प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी जनता समाजवादी पार्टीका प्रवक्ता मनिष सुमनसँग एमालेसंग हिजो भएको चुनावी तालमेलको सहमति र जसपाको आगामी चुनावी तयारीबारे केन्द्रित भएर कुराकानी गर्दैछौ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5441 905मा राख्न सक्नुहुन्छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि आज देशैभर उम्मेद्वारी दर्ता हुँदैछ। सत्ता गठबन्धनमा रहेको जसपाले एकाएक यू टर्न गरेको छ। एमालेसंग प्रतिनिधि सभातर्फ 17 र प्रदेश सभातर्फ 42 निर्वाचन क्षेत्रमा जसपाले चुनावी तालमेल गर्ने हिजो सहमति गरेको छ। तराई मधेसका दुई महत्वपूर्ण शक्ति जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा फरक फरक गठबन्धनसहित यो पटक चुनावमा जाँदैछन्। तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको कदमलाई प्रतिगमन भनेको जसपा लामो समयदेखि सत्तारूढ़ दलसँगै थियो। जसपाका मन्त्रीहरू अहिले पनि सरकारमा सामेल छन्। लोसपा र जसपा फरक फरक कितामा रहेर चुनावमा जाँदा पर्ने सम्भावित असर, तराई मधेसको मुद्दा लगायतका विषयमा केन्द्रित भएर कार्यक्रममा आज हामी केन्द्रित कुराकानी गर्नेछौं। कुराकानीका लागि आजका अतिथि जसपाका प्रवक्ता मनिष सुमन अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मनिषजी
हजुर,
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद अनिलजी।
एमालेसंग चुनावी तालमेल गरेर एकाएक सरप्राइज दिनुभयो तपाईँहरूले। सरकारमा बसेर विपक्षीसँग तालमेल, कस्तो गठबन्धन हो यो?
यो तालमेल मात्र हो, गठवन्धन होइन। गठवन्धन त साँच्चै पाँच दलीय गठवन्धन थियो जसमा हामी सदस्य थियौँ। नेकपा एमालेसंग अहिले जनता समाजवादी पार्टीको निर्वाचन स्तरीय तालमेल मात्र हो। निर्वाचन भनेको तपाईँलाई कुनै पनि पार्टीको लागि 5 वर्षमा आउने एउटा ठुलै पर्व हो। आम जनता जस्तै, आम मतदाता जस्तै दलको लागि पनि ठुलै पर्व हो। हामी साँच्चै भन्ने हो भने पाँच दलीय गठबन्धनलाई नै प्रधानता दिएका थियौँ। गत स्थानीय चुनावमा थोरै सिटमा हामीले तालमेल गरेका थियौँ, राष्ट्रिय सभाको निर्वाचनमा तालमेल गरेका थियौँ। हामीले चाहेको त पाँच दलीय गठबन्धनसँगै तालमेल थियो, तर पाँच दलीय गठबन्धनमा कुरो नमिलेर, अब आजको दिनमा कसैले कसैको शिकायत गरेर हुँदैन, तर कुरो नमिलेर हामी यहाँ गठबन्धित भएर यहाँ तालमेल गरेका छौँ नेकपा एमालेसंग। यो तालमेल मात्र हो, नेकपा एमालेसंग अन्य कुनै चिज प्रयोजनको लागि गठबन्धन गरिएको होइन। निर्वाचन विशेषको लागि 17वटा सिटमा उहाँले हामीलाई सहयोग गर्ने, अर्थात् हामीले उम्मेद्वार दिने 17 सिटमा नेकपा एमाले उम्मेद्वार नबनाउने र नेकपा एमालेको हकमा 35वटा सिटमा हामीले उम्मेद्वार नबनाउने, त्यो बाहेक देशैभरि फेरि हामी सबैसँग मित्रवत प्रतिस्पर्धा चलाउँछौँ।
यता गठबन्धनमा तपाईँहरूको कुरा कसरी बिग्रिएको?
गठबन्धनमा साँच्चै भन्ने हो भने सिद्धान्तहरू त एक ठाउँमा अझै थियो, आज छँदै थियो, तर मुख्यतया सिटको तालमेलमै कुरो नमिलेको हो। उहाँहरूले हामीलाई 12 सिट झन् घटेर 11 सिट, त्योभन्दा माथि दिनै नहुने, त्यो फेरि उनीसँग गठबन्धित भएपछि जति सिटमा उम्मेदवारी थियो त्यो बाहेक देशभरि कतै उम्मेदवारी दिन नपाउने। जनता समाजवादी पार्टी तपाईँलाई हालसालै अलि दुर्घटना सहेर आएको पार्टी हो। हामीले 3% मत नपुर्यायो भने पार्टी राष्ट्र पार्टीको चिन्ताबाट उन्मुक्त हुन सक्दैन। पार्टीलाई राष्ट्र पार्टी पनि बनाउनु पार्टीको केन्द्रको लागि त्यतिकै दायित्वबोध गर्दै हामी त्यसरी 10-12 सिटको लागि कसैको बधुवा हुनुभन्दा उन्मुक्त भएर निर्वाचन लड्ने वातावरण बनाउनको लागि नेकपा एमालेसंग चुनावी तालमेल गरेको।
तर भइदियो के भने सत्ता राजनीति जसरी पनि सिट प्राप्त गर्नै पर्ने, राजनीतिमा इमान्दारिता नैतिकता भने चाहिँ अब खोलामा बगाइदिए पनि हुने भयो होइन?
होइन, इमान्दारिता नैतिकता छँदैछ। मैले तपाईँलाई फेरि निवेदन गरेँ, हामीले विचारको साटासाट गरेका छैनौँ। न त नेकपा एमाले जनता समाजवादी पार्टीको विचार अङ्गीकार गर्यो, न त हामीले नेकपा एमालेका विचार अङ्गीकार गर्यौँ। तपाईँले हेर्नुभयो होला हाम्रो तालमेलको विज्ञप्तिमा हामीले कुनै प्रकारको विचार, कुनै प्रकारको गठबन्धन गरेका छैनौँ। यो मात्र र मात्र निर्वाचन प्रयोजनको लागि हो। निर्वाचन प्रयोजन पश्चात पनि सम्बन्ध सुमधुर रह्यो भने फेरि रथ अगाडि जाला। अहिले निर्वाचन प्रयोजनको लागि एक अर्कोलाई सहयोग गर्ने गरी हामीले तालमेल गरेका
तपाईँहरू एक्लै जान चाहिँ आँट छैन? तपाईँहरू त लामो समयदेखि मधेसको चाहिँ त्यत्रो महत्त्वपूर्ण एजेन्डा लिएर आउनु भएको, उठाउनु भएको।
8 छैन अनिलजी, 8 छ। जनता समाजवादी पार्टी 5 वर्षै जनताको बीच काम गर्छ। जनताको बीच काम गरेपछि आफै एकल दलमा निर्वाचित हुन सक्ने ल्याकत राख्दछ। हामी अस्ति मात्र तपाईँलाई 15 गते, आश्विनको 15 गते पार्टीको कार्यकारिणी समितिको बैठकले निर्णय गरेको थियो। नेकपा पाँच दलीय गठबन्धनले सिट तालमेलमा अलि बढी नै हैरान गर्यो हामीलाई। तसर्थ हामी विकल्पको बारेमा पनि सोचौँ, वैकल्पिक गठबन्धनहरूको बारेमा, र कुनै विकल्पमा चित्त नबुझे एक्लै चुनाव लडौँ भन्ने सम्मको निर्णय गरेको थियो। हामी एक्लै चुनाव लड्ने पनि मानसिकता थियो। तर कस्तो भइदिन्छ भने नि, गाउँमा सबै आफू आफू गुट गुट भइदिने, मलाई एक्लै छोडिदिने भएपछि अप्ठ्यारो महसुस भयो। यता हेर्थ्यौँ नेकपा एमाले पनि राप्रपा लगायतका दलहरूसँग गठबन्धन गर्दै थियो, उता पाँच दलीय गठबन्धन छँदै थियो, सबै गठबन्धित गठबन्धित भएर लड्ने, हामी चाहिँ एक्लै लड्ने भनेपछि साँच्चै त्यहाँ त्यतिखेर हामीलाई अलिकति अप्ठ्यारो महसुस भएकै हो। तर गठबन्धनको राजनीति विकास गर्दै गरेको अवस्थामा कुनै न कुनै एउटा गठबन्धनमा रहिरहनु स्वस्थकर हुन्छ भन्ने चिताएर हामी नेकपा एमालेसंग तालमेलमा अहिले बसेका छौँ।
यो तालमेल गर्न पनि कमसेकम राजनीतिक एउटा मूल्य मान्यता, लोकतान्त्रिक संस्कार कहीँ न कहीँ केही न केही त मिल्नुपर्छ होला नि। जस्तो तपाईँहरू अघिल्लोचोटि तत्कालीन प्रधानमन्त्री केपी शर्मा भनौँ अथवा अहिलेको एमाले चाहिँ दुई दुई पटक संसद विघटन गर्दाखेरि तपाईँले प्रतिगामी कदम भनेर त्यत्रो आन्दोलन गर्नुभयो। अहिले सरकारमै हुनुहुन्छ तपाईँहरू, सत्ता गठबन्धनमा एकातर्फ त्यस्तो छ। अघिल्लो सरकारमा केपी ओली नेतृत्वको सरकारमा तपाईँको पार्टी अध्यक्षको त्यो लज्जास्पद बहिर्गमन जनताले अझै पनि भुलेका छैनन्। तपाईँहरू अहिले पनि फेरि तालमेल गरिरहनु भएको छ।
अनिलजी, तपाईँलाई निवेदन गरौँ, पाँच दलीय गठबन्धनमा पनि हामीसँग पटक्कै विचार नमिल्ने, नेकपा एमाले पछिल्लो दिनमा संघीयता त स्वीकार गरेको छ नि, नेकपा एमाले पछिल्लो दिनमा तपाईँलाई के भन्छ गणतन्त्र त स्वीकार गरेको छ नि, नेकपा एमाले पछिल्लो दिनमा अस्तिको त्यो संसद विघटन, त्यो तपाईँलाई के भन्छ प्रतिनिधि सभाको विघटन गलत थियो भनेर स्वीकार गरेर फेरि प्रतिनिधि सभामा भूमिका त निर्वाह गरिरहेको छ नि। तर पाँच दलीय गठबन्धनमा
कहाँ स्वीकार गरेको छ एमाले यो गलत थियो भनेर?
नेकपा एमाले अहिले संसदमा छ, संसदमा प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको थियो, अहिले त संसद समाप्त भएको छ, संसदमा भूमिका निर्वाह गर्दै थियो, विभिन्न प्रस्तुत भएका विधेयकहरूमा मतदान गर्थ्यो, बहिष्कार गर्थ्यो, स्वागत गर्थ्यो, पक्ष हुन्थ्यो, विपक्ष हुन्थ्यो। अनि कसरी उसले स्वीकार गरेको थिएन? उनका नेताजीहरूले हामीले अझै पनि विघटन हुनुपर्छ भनेर भनेको हुनुहुन्छ भने उनको मुखको बोली नभए उनको व्यवहारले पछिल्लो समयमा अदालत
हुन त तपाईँहरूले पनि त आफू अनुकूल उहाँहरूको व्यवहारलाई चाहिँ सकारात्मक रूपमा लिइदिनु भयो तपाईँहरूले,
होइन, जे भएको छ त्यो भएको छ। पछिल्लो दिनमा सम्मानित अदालतबाट संसद पुनर्स्थापित भइसकेपछि उहाँले त्यो पुनर्स्थापनालाई स्वीकार गरेरै तपाईँलाई संसदमा भूमिका निर्वाह गर्नुभयो। तर तपाईँले जहाँसम्म विचार र नीति मिल्ने कुरो गर्नुहुन्छ, विचार र नीति पाँच दलीय गठबन्धनमा
होइन? तपाईँहरूको यो अघिल्लो केपी ओली नेतृत्वको सरकारमा तपाईँहरूको पार्टीका अध्यक्षको लज्जास्पद बहिर्गमन पनि सम्झिरहेको छु म, तर धेरै जनताले पनि यही सम्झिरहनु भएको छ।
हामीले त्याग गरेको पछिल्लो दिनमा लज्जास्पद बहिर्गमन मात्र थिएन, हामीले त्यही संविधान संशोधनको मुद्दा लगाएर सरकार त्याग गरेका थियौँ। कसैले हामीले गलत निकालेको थियो भन्ने छैन। तपाईँले अर्थ लाउनु होला मन्त्रालय फेर्दैमा तिम्रो अपमूल्यन गर्यो, मन्त्रालयसँग हाम्रो साटफेर थिएन। साँच्चै हामीले एउटा मुद्दा राखेका थियौँ, त्यो मुद्दा पुरा नभएपछि हामीले आफै सरकार त्याग गरेका। मैले पाँच दलीय गठबन्धनको बारेमा भन्दै थिएँ, त्यहाँ राष्ट्रिय जनमोर्चा भन्ने एउटा मित्र शक्ति हाम्रो हुनुहुन्थ्यो, जुन मित्र शक्तिले हाम्रो संघीयतालाई स्वीकारै नगर्ने, यो प्रादेशिक व्यवस्था खारेज हुनुपर्दछ भनेर हामीसँगै भन्ने, तर पनि सँगै बसेका थियौँ। नागरिकता विधेयकलाई स्वीकारै नगर्ने, उहाँ नागरिकता विधेयकको बारेमा एउटा पाँच दलले एक दिन विज्ञप्ति जारी गर्दै थियो, हामीले विज्ञप्ति लेखेपछि उहाँलाई पनि आग्रह गर्दा तपाईँले हस्ताक्षर गर्नुहोस्, होइन म त स्वीकार गर्दिनँ भनेपछि उहाँले ठाडै गर्नुभयो। तपाईँले त्यो विज्ञप्तिको लाइन देख्नुभयो होला, 5 भन्नेलाई हटाएर सत्ता गठबन्धन भनेर गर्यो। अर्थात् पाँच दलमा पनि हामीसँग फिटिकै विचार नमिल्ने एउटा दल थियो, तर पनि गठबन्धन।
शुक्रबारसम्म चाहिँ तपाईँहरू सत्ता गठबन्धन एक मत हुनुहुन्थ्यो सबै कुरामा, तपाईँहरूको सबै तारो एमाले प्रति थियो। अस्ति नागरिकता विधेयक चाहिँ राष्ट्रपतिकोमा रोकिँदाखेरि सबैभन्दा बढी तारो तपाईँहरूको पार्टीका अध्यक्षबाट मैसँग अन्तर्वार्ताका क्रममा पनि तपाईँहरूको पार्टीका अध्यक्षले भन्नुभएको थियो। त्यस दिन शुक्रबार अघिल्लो दिन र शनिबारमै यति धेरै युटर्न भइसक्नुभयो है तपाईँहरू।
यो युटर्न होइन, मैले भनिसकेँ आश्विन 15 गते हामीले निर्णय गर्यौँ। निर्वाचनको यसो माहौल हेर्दा सबै यो देशमा गठबन्धनको संस्कृति यति पलाइसक्यो कि सबै दल आफू आफू बीच गठबन्धन गर्ने, दुईभन्दा बढी दलहरू गठबन्धित हुने र हामी जनता समाजवादी पार्टी एक्लै लड्ने, यसरी हेर्दा हामीले तपाईँलाई विकल्पको रूपमा निर्णय नै गरेका थियौँ। पाँच दललाई कस्तो महसुस थियो भने जसपा त हाम्रो बधुवा मजदुर हो, हामीले जति सिट दिन्छौँ त्यति मात्र उसले सहनु पर्दछ, त्यसपछि ऊ जे मन लाग्छ त्यो गरोस्, तर उसले हामीले त्यही 12-11 सिटमा उसले चित्त बुझाउनै पर्दछ। हामी जति डिस्कसन गर्दा पनि 1.5 महिनासम्म लगातार जति डिस्कसन गर्दा पनि त्योभन्दा कुरो अगाडि नबढ्ने भएपछि हाम्रो पार्टीले निर्णय नै गरेको थियो। सो निर्णय हामीले सबै सार्वजनिक गरेका थियौँ। पाँच दललाई कुनै हामीले के भन्छ गलत दिशामा राखेर होइन, त्यहाँ पनि हामीले छलफल गरेर भनेकै थियौँ हामी तपाईँलाई छोड्न सक्छौँ है। र त्यसै आपेक्षमा हामीले सिमल्टेनियसली छेउमा वार्ता प्रारम्भ गऱ्यौँ र थाहा दिएरै हामीले यता सिटको मात्र तालमेल गर्यौँ, विचारको तालमेल गरेका छैनौँ।
तपाईँहरू संविधान संशोधनको मुद्दादेखि लिएर अहिले नागरिकता विधेयकसम्म आइपुग्दाखेरि तपाईँहरूले उठाएको एजेन्डामा चाहिँ केन्द्रमा चाहिँ कंग्रेस, एमाले र माओवादी केन्द्रको भूमिका कस्तो पाउनुभयो?
अहिले पनि त्यो सत्ता गठबन्धनमा हामी थियौँ। सत्ता गठबन्धनमा भएपछि हामीले आफ्नो विचारसँग बाँकीलाई सहमत गराउन सकेका थियौँ। धेरै कुरामा सहमत थियौँ, धेरै कुरामा विमति राख्थ्यौँ। मैले भनिसकेँ, त्यही एउटा दलै यस्तो थियो जसले नागरिकता विधेयकप्रति घनघोर विमति राख्थ्यो, जसले यो संहितामाथि नै घनघोर विमति राख्थ्यो। तर पनि केही उद्देश्यका लागि हामी सँगै थियौँ। अहिले पनि
नागरिकता विधेयकमा तपाईँहरूले शुक्रबारसम्ममा त्यो किसिमको त्यो हदसम्मको विरोध गरिरहनु भएको थियो। अहिले पछिल्लो समय भइरहेको गतिविधिप्रति अहिले आएर एकाएक त्यो दल चाहिँ कसरी सकारात्मक भयो?
होइन, अहिले सिट तालमेल भएको छ। अहिले नागरिकता सम्बन्धी चर्चा अलि,
त्यही भएर तपाईँहरू पनि चुप्प लाएर बस्नु पर्यो होइन?
मैले भने नागरिकता सम्बन्धी चर्चा अलि सेलाएको छ। पछि पनि हामीले नेकपा एमालेलाई नागरिकता सम्बन्धी कुरामा आफ्नो विचारसँग सहमत गराउने प्रयास गर्छौँ। उहाँ सहमत हुनुभयो भने निर्वाचन पश्चात पनि यो तालमेल निरन्तर रहन्छ। सहमति जनाउनु भएन भने मैले भनिसकेँ, अहिले विचारको आदान प्रदान भएको छैन, यो निर्वाचनमुखी सिट तालमेल मात्र छ। त्यसपछि म आफ्नो आफ्नो बाटो लाग्छु।
तपाईँहरूले मधेसका जनतालाई, तराईका जनतालाई गम्भीर धोका दिनुभयो भन्ने आरोप छ अहिले।
र यस्ता आरोप लगाउनेलाई सलाम। तराईका जनता हामीसँग छन्। तराईका जनतालाई जनता समाजवादीले पार्टीले होइन कि ती पर्वते पार्टीहरूले धोका दिइरहेका छन्। जनता समाजवादी पार्टीले सधैँ मधेसको
तपाईँहरूले त ती मुद्दाहरूलाई खालि सत्तामा साटिदिनुभयो भन्ने आरोप छ।
साटेकै छैन। यो निर्वाचन हो, यो सत्ता जाने सिँढी होइन, सत्तामा साटेका छैनौँ। र सबभन्दा ठुलो कुरो, नेपाली काङ्ग्रेसले मत ल्याएपछि सत्तामा जान हुने, एमाले मत ल्याएपछि सत्तामा जान हुने, एकजना मधेसियाले मत ल्याएपछि सत्तामा जान नहुने राजनीति गर्नु भनेको साँच्चै झ्याल मृदङ्ग बजाउनु होइन। जनताले कुनै ठाउँ
उनीहरूले पूरा गर्न सकेनन् भनेर त मधेसको राजनीतिमा तपाईँहरूले त्यत्रो एजेन्डा बोकेर त्यत्रो आन्दोलन गर्नुभयो, अहिले ती मुद्दाहरूलाई सत्तामा साटिदिँदाखेरि तपाईँहरू पनि उस्तै हुनुभयो भन्ने हो आरोप चाहिँ।
जनता समाजवादी पार्टी अथवा मधेस आन्दोलन ती मधेसी शहीदहरूलाई सलाम त गर्नुपर्दछ, जसको ल्याकतले आज मधेस आन्दोलन यहाँसम्म पुगेको छ। नागरिकताका कुरा होस्, संविधान संशोधनका कुरा होस्, देशमा समावेशी समानुपातिकताका कुरा होस्, देशमा संघीयताको कुरा होस् अथवा मधेसी हितकर कुराहरू होस्, ती सबैमा यहाँसम्म उपलब्धिपूर्ण तरिकाले पुग्नु भनेको जसपाको आन्दोलन, तात्कालीन जसपाका तात्कालीन पार्टी त एकीकृत हुँदै हुँदै नाम हामी आज जनता समाजवादी पार्टी भयौँ। नभए तात्कालीन मधेस आन्दोलन, तात्कालीन तपाईँलाई मधेसी शहीदहरूको शहादत, ती घाइतेहरूको वेदना, यीका खातिर आज हामी यहाँसम्म पुगिसकेका छौँ। तपाईँ विश्वास गर्नुहोस्, मधेसको सबभन्दा ठुलो पार्टीको नाम, देशमा ठुला पार्टीको नाम एमाले काङ्ग्रेस होलान्, तर मधेसको सबभन्दा ठुलो, सबभन्दा सुसङ्गठित र सबभन्दा विश्वसनीय पार्टीको नाम, मधेसी जनताको साँच्चै सबभन्दा बढी आस्था भएको पार्टीको नाम जनता समाजवादी पार्टी हो। हामी मधेसका एक प्रकारका अभिभावकत्व ग्रहण गरेको पार्टी हो। त्यसर्थ हामीले मधेसी जनताको मुद्दासँग साट्ने कुरा परिकल्पना पनि हुँदैन।
त्यत्रो गर्व गर्नुहुन्छ है तपाईँहरू, मधेसको नेतृत्व हामी हो, हामीले स्थापित गरेका छौँ मधेसको मुद्दालाई भन्छौँ।
गर्विलो
त्यत्रो मुद्दा बोकेर चाहिँ गर्व गरिरहँदाखेरि अहिले पार्टी मधेसका त्यही जनतासँग चाहिँ एक्लै पार्टी जान किन डराइरहेछ?
डराएको छँदै छैन। मैले भनिसकेँ, हाम्रो 15 गतेको निर्णय, आश्विन 15 गतेको निर्णय तपाईँलाई दोहोऱ्याइ तेह्रै भन्छु, हामी एक्लै लड्न सक्ने, तर कस्तो हुन्छ भने नि, युद्धमा तपाईँ सबै मिलिजाने अनि मलाई एक्लै छोडिदिने हो, त्योसँग हामीले एक प्रकारको रणनीति बनाएका हौँ।
घरि
त्यो डर होइन, त्यो रणनीति हो। त्यो रणनीति अनुसार हामीले चुनावी तालमेल गरेका छौँ।
अघिल्लोचोटि लोसपा र जसपा, अब तत्कालीन जसपा चाहिँ संयुक्त रूपमा तपाईँहरू निर्वाचन जाँदाखेरि तराई मधेसमा 19वटा जति प्रत्यक्षतर्फ नै तपाईँहरूले जित हासिल गर्नुभएको थियो। अहिले लोसपा र जसपा छुट्टा छुट्टै फरक कितामा चाहिँ निर्वाचनमा जाँदैछन्। अहिले पत्ता साफ हुने डर चाहिँ कतिको छ?
लोकतान्त्रिक समाजवादी पार्टीलाई हामीले अझै पनि थुप्रै आग्रह गर्यौँ। निर्वाचनको एउटा तालमेल भइसकेपछि बाटो बन्द भयो भन्ने छैन, बाटोहरू अझै पनि खुल्ला छन्, अझै पनि उहाँलाई हामीले आग्रह गरि नै रहेका छौँ। तर लोसपाका नेतृत्वमा भएका देखिएका दम्बका खातिर हामी बीच कुनै प्रकारको तालमेल हुन सकेन। पार्टी एकता त परै जाओस्, गठबन्धन पनि अलिक टाढै जाओस्, तर चुनावी तालमेलको लागि हामीले गरेका उहाँलाई आग्रह पनि उहाँहरूले त्यत्तिकै नकार गरिदिनु भयो। तसर्थ हामी बीच कुनै प्रकारको तालमेल हुन सकेन। तर भविष्यका दिनमा हुनै सक्दैन भन्ने छैन, हुन सक्दछ।
सबै शीर्ष नेताहरूले विजयी हुनुभएको थियो अघिल्लो निर्वाचनमा तपाईँहरू संयुक्त रूपमा जाँदाखेरि, होइन?
हजुर, परिणाम तपाईँलाई परिणाम अझै पनि मलाई लाग्छ जसपाको पक्षमै रहन्छ मधेसको परिणाम, खास गरेर पहाडी जिल्लाहरू पनि हामी जित्दैछौँ।
यसपालिको निर्वाचन त तपाईँहरू एकले अर्कालाई सिद्ध्याउने जस्तो देखिसक्यो।
हाम्रो अशोक भाइ निर्वाचन हो, निर्वाचन भन्छ नि जङ्ग हो, जङ्ग र मोहब्बतमा सबको जायज छ भनिन्छ, तसर्थ यो निर्वाचन हो। कसैलाई सिद्ध्याउने उद्देश्यका साथ त जसपा लड्दैन, तर आफू विजित हुनेको उद्देश्यका साथ जसपा लड्छ। चुनाव हो, चुनावमा जित्नु पनि पर्दछ र जित्नको लागि हामी सबै प्रकारका हतखण्डा अपनाएकै छौँ, तर यो उद्देश्य कसैलाई सिद्ध्याइदिनको लागि होइन। साँच्चै लोसपासँग अथवा तात्कालीन राजपासँग गत निर्वाचनमा राजपा र तात्कालीन सङ्घीय समाजवादी फोरम गठबन्धित हुँदा ल्याएको मत परिणाम भन्दा राम्रो मत परिणाम यसपटक जसपाले ल्याउँदैछ र सोही गत निर्वाचनकै मत परिणामलाई यसरी परिकल्पना गर्दा हामी उहाँहरूलाई पहिलो प्राथमिकता दिएका थियौँ लोसपालाई, तर लोसपाले नमानेपछि हामी अहिले नेकपा एमालेसंग तालमेल गरेका छौँ। यो तालमेलमा पनि जनता समाजवादी पार्टी मधेसको सबभन्दा ठुलो पार्टी फेरि बनेर आउनेछ, मधेसमा सरकार पनि निर्माण गर्न सक्नेछ।
तपाईँहरूले तराई मधेसका जुन जुन मुद्दा उठाउनुभयो ती मुद्दामा तपाईँहरूको विचलन र पछिल्लो समय नागरिकता विधेयकसम्म आइपुग्दाखेरि र नागरिकता विधेयकमा तपाईँहरूले चाहिँ अडान छाडिदिँदाखेरि यसको प्रभाव, यसको असरका कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई निर्वाचनमा गम्भीर असर गर्दैछ भनेर विश्लेषण पनि भइरहेछ।
अनिलजी, तपाईँको प्रश्नमा एक ठाउँ उल्लेख भयो मधेस मुद्दाप्रति विचलन, दोस्रो उल्लेख भयो नागरिकता विधेयक सम्बन्धी।
नागरिकता विधेयक,
कहाँ देख्नुभयो हाम्रो विचलन? जनता समाजवादी पार्टीले आफ्नो मुद्दासँग आफूलाई कहिले साट्यो? जनता समाजवादी पार्टी नागरिकता सम्बन्धी को लागि गरेको आन्दोलन तपाईँले आफै अहिले भन्नुहुन्छ।
तपाईँहरू त नागरिकता विधेयक प्रमाणीकरण नहुँदाखेरि त सडकमा हुनुपर्ने होइन, झन्डै 5 लाख नागरिकहरू चाहिँ
अझै पनि हामी सडकमै छौँ। राष्ट्रपतिको त्यो कदम गलत थियो, गलत छ भनेर अझै पनि हामी भनि नै रहेका छौँ। राष्ट्रपतिजीले त्यो संविधानको बरखिलाफ गर्नुभएको, राष्ट्रपतिजीले त्यो संविधानको बरखिलाफ गरी एकजना संरक्षिकाको भूमिका निर्वाह गर्ने एकजना व्यक्तिले नेपालको कानुन अनुसार नेपालको संविधानमा उल्लेख भए बमोजिम पनि प्रमाणीकरण गर्नु भएन, त्यो गलत थियो, गलत छ। त्यो अहिले पनि
एमालेसंग चुनावी तालमेलको वार्तालाप भइरहँदाखेरि यो विषयमा कसरी उठ्याएको थियो कुरा?
एमालेसंग तालमेल गर्दैमा तपाईँलाई राष्ट्रपतिको कदमलाई सठिक भन्नुपर्छ भन्ने छैन। मैले भनिसकेँ, राष्ट्रपतिको कदम राष्ट्रपतिजीले गर्नुभयो होइन, नेकपा एमालेको कुरो हो। नेकपा एमाले जे गलत भन्छ त्यसलाई गलत भन्छौँ, नेकपा एमालेको जे सही छ त्यो सही भन्छौँ। त्यस्तै राष्ट्रपतिजीले त्यो गलत गर्नुभयो, नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपतिजीले गलत गर्नुभयो हो, यो म तपाईँलाई प्रश्न भन्छु। र यो मधेसी मुद्दालाई साट्ने कुरो, मधेसी मुद्दा आज स्थापित गराएकै पार्टीको नाम जसपा हो। मधेसी मुद्दाप्रति आज हामी त्यतिकै कटिबद्ध छौँ, कहाँ साट्यौँ? यस्ता मिथ्या प्रश्न गर्दिन आग्रह छ।
यो निर्वाचनमा तपाईँले जनतामा लिएर जाने एजेन्डा चाहिँ के हो?
जनता समाजवादी पार्टी मधेसको एउटा सबभन्दा विश्वासिलो गर्विलो पार्टी हो। जनता समाजवादी पार्टीले भोलि समावेशी समानुपातिकतालाई स्थापित गर्ने उद्देश्यका साथ, नागरिकता समस्याको सर्वकालीन समाधान गर्ने उद्देश्यका साथ, जनता समाजवादी पार्टीले साँच्चै भन्ने हो भने संघीयतालाई थप झन बलियो बनाउने उद्देश्यका साथ, संविधानमा भएका ती त्रुटिहरूलाई संशोधन गर्ने उद्देश्यका साथ र देशका मधेसका सबै तह तबका समाजमा बस्ने ती विभिन्न क्षेत्र वर्ग लिङ्गका व्यक्तिले कहिले कुनै पनि प्रकारको सामाजिक भेदभाव, राजनीतिक भेदभाव सहनु नपरोस् र ती सबैबाट उन्मुक्त हुन पर्नेका कारण पनि जनता समाजवादी पार्टीलाई यसपटकको निर्वाचनमा पहिलो पार्टी बनाएर सबभन्दा अत्यधिक मत दिएर जनताले विश्वास गर्ने।
2063 सालदेखि तपाईँले जुन मुद्दा आजसम्म पनि उठाइरहनु भएको छ पुरा हुन सकिरहेको छैन।
पुरा हुन सकेको छैन। जे पुरा भयो पुरा भयो, तर अझै पनि थुप्रै मुद्दाहरू बाँकी नै छन्। अहिले पनि तपाईँलाई जातको आधारमा, वर्गको आधारमा, क्षेत्रको आधारमा तपाईँलाई भेदभावहरू जीवितै छ। अहिले पनि नेपालको संविधानले हाम्रो भाषालाई पुरै स्वीकार गरेको छैन। हाम्रो भाषालाई मातृभाषा त भनेको छ, राष्ट्रभाषा त भनेको छ, तर त्यसलाई सरकारी कामकाजको भाषाको रूपमा स्थापित भइसकेको छैन। अहिलेको नेपालको संविधानलाई तपाईँले देख्ने हो भने निर्वाचन क्षेत्रहरू अझै पनि जनसङ्ख्याको आधारमा होइन कि भूगोलकै आधारमा तपाईँलाई स्थापित देखिएको छ। अहिले पनि नेपालमा साँच्चै थुप्रै प्रकारका भेदभावहरू त्यत्तिकै जीवित छन्। संघीयता दिइएको छ, प्रादेशिक व्यवस्था त दिइएको छ।
तपाईँले अहिले भनेका मुद्दामा तपाईँहरू घरि कङ्ग्रेससँग सहमति गरेर सरकारमा जानुहुन्छ, घरि एमालेसंग सहमति गरेर सरकारमा जानुहुन्छ। कमसेकम तपाईँहरूको मुद्दामा कङ्ग्रेस, एमाले र माओवादी केन्द्रको दृष्टिकोण चाहिँ एउटै छ भन्ने कुरामा चाहिँ बुझाइ एकमत छ है तपाईँहरूको?
अनिलजी, निर्वाचन क्षेत्रको बनौट यस्तो छ र देशको निर्वाचन प्रणाली यस्तो छ कि एक दिन ब्रह्माजी हामी सम्पूर्ण मधेसी, सम्पूर्ण आदिवासी जनजातिको दिमागमा गएर बसेर ल जसपालाई नै मतदान गर भनेर मत दिलाइदिनु भयो भने पनि हामी देशको प्रतिनिधि सभामा 2/3 पुगिरहेका छैनौँ, पुग्दैनौँ। बडो चलाखीपूर्ण तरिकाले तपाईँलाई यो निर्वाचन प्रणाली, तपाईँलाई के भन्छ यो निर्वाचन क्षेत्रहरू तोकिएका छन्।
यो म कहिले फेरि विस्तारमा बनाउला, तपाईँको समयको क्रम कमी होला। तर निर्वाचन क्षेत्रको यो बनौटका खातिर मैले भनिसकेँ, ब्रह्माजीले एक दिन सबै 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 जनजातिलाई, सबै मधेसीलाई जसपालाई मतदान गर भन्दा पनि हामी 2/3 पुग्दैनौँ। र संविधान संशोधनको लागि सर्वमान्य सिद्धान्त छ, लोकतन्त्रको एउटा सिद्धान्त छ। संविधान संशोधनको लागि चाहिने आवश्यक भनेको 2/3 बहुमत हो। प्रतिनिधि सभा र राष्ट्रसभामा 2/3 बहुमतको अभावमा संविधान संशोधन गर्ने उद्देश्यहरूका साथ, आफ्ना मुद्दाहरू स्थापित गर्ने उद्देश्यहरूका साथ हामीले विभिन्न पार्टीहरूसँग तालमेल र गठबन्धन गरिरहेका हुन्छौँ। पछिल्लो दिनमा हामीले नेपाली काङ्ग्रेस, नेकपा एमालेलाई पनि माओवादी
त्यही त, गठबन्धन गरिरहनुहुन्छ, घरि सत्तामा हुनुहुन्छ, घरि बाहिर हुनुहुन्छ, यी मुद्दा पटक पटक उठाइरहनुहुन्छ, तर मुद्दा कहिले पनि पुरा हुँदैन। तपाईँहरूका मन्त्री मात्रै परिवर्तन भइरहने मात्रै छ, सेरोफेरो मात्रै चलिरह्यो क्या।
एक दिन तपाईँलाई हाम्रो मुद्दा, जसरी पहिला त हाम्रो मुद्दा मुद्दै मान्दैन थियो, यो संविधानमा कहीँ मधेसी भन्ने शब्दहरू नै लेखिएको थिएन, तपाईँलाई शब्दै विध्वंस गरेर मधेसे भनेर तपाईँलाई समाजमा हामीलाई बोलिन्थ्यो। र पछिल्ला दिनमा नेपालको संविधान सरकारी दस्तावेजहरूमै मधेस मधेसी भन्ने तपाईँलाई उल्लेखहरू भएका छन्। त्यस्तै आगामी दिनहरूमा झन् त्यो स्थापित हुँदै जानेछ। 2/3 जुन दिन हामीलाई तपाईँले भनेकै वचन जस्तो 2/3 जुन दिन ल्याकत साधारण बहुमतको पनि प्रतिनिधि सभामा 51% सिट पनि हामीले ल्याउन सक्यौँ भने हामी अरू कसैको बैशाखीमा हिँड्नेवाला छैनौँ। आफ्नै बैशाखीमा संविधान संशोधन गर्छौँ, आफ्नै बैशाखीमा तपाईँलाई यो देशमा आफ्ना मुद्दाहरू स्थापित गर्छौँ। अहिले आफ्ना मुद्दाहरू स्थापित गर्ने उद्देश्यका साथ मन मिल्ने, चित्त मिल्ने, चुनावमा तालमेल हुन सक्ने दलहरूसँग आबद्ध भइरहेका हुन्छौँ।
सुमनज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जानेछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले जनता समाजवादी पार्टी जसपाका प्रवक्ता मनिष सुमनसँग आगामी चुनावमा जसपा र एमाले बीच भएको चुनावी तालमेल लगायतका विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। सुमनज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब म तपाईँलाई श्रोताको प्रश्नतर्फ लिएर जान चाहेँ कि मेरा पनि केही बाँकी नै छन्। सुरुमा श्रोताकै प्रश्नतर्फ प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, पछिल्लो समय तपाईँहरू फुट्ने, जुट्ने, गठबन्धन बनाउने, तालमेल गर्ने जे जे भने पनि आफ्नै सिटका लागि मात्रै त हो नि, जनताका लागि अहिलेसम्म गर्नुभएको काम चाहिँ के देखियो र विकासका नाममा भनेर सोध्नु भएको छ।
होइन, पछिल्लो मेरो अन्तर्वार्ता पुरै सुन्नुभयो भने मैले समावेशी समानुपातिकतादेखि अहिलेसम्म जनता समाजवादी पार्टीले पटक्कै मधेसको शब्दै नरुचाउने राज्य सत्ताका दस्तावेजहरूमा मधेस स्थापित गराएको कुरोसम्म उल्लेख गरेको थिएँ। जहाँसम्म पार्टीको टुटफुटको कुरो छ, योसँग हामी आफै पनि दुखित हुन्छौँ। हाम्रो पार्टी अलि बढी नै तपाईँलाई टुटफुट भएको छ पछिल्ला दिनहरूमा, तर विश्वास राख्नुहोस् अब ती टुट्ने, फुट्ने, फुटेर जाने ती फरक मानसिकताका व्यक्तिहरू सिद्धिसके। तसर्थ अब पार्टी एकजुट छ, एकजुट रहनेछ। उहाँको सद्भावको लागि धन्यवाद।
हजुर, सुनसरीबाट गोविन्द घिमिरेले सोध्नु भएको छ, सुनसरीबाट मुक्ति दाहालले सोध्नु भएको छ, गठबन्धन एकातिर, तालमेल अर्कोतिर, जनताको अभिमतको कदर भयो यस्तो तरिकाले भनेर सोध्नु भएको छ।
जनताको अभिमतको लागि मङ्सिर 4 गते एउटा डेट निर्धारण गरेको छ, त्यो मितिमा आएर जनताले अभिमत दिनेछन्। जसपाले गरेको यो निर्णय आज के भन्छ निर्वाचनको लागि हामीले गरेको नेकपा एमालेसँगको तालमेल उचित छ वा अनुचित छ भन्ने कुरो मङ्सिर 4 गते जनताले आफ्नो अभिमत मार्फत गर्नेछन्। मलाई लाग्छ यो उचित छ।
तपाईँहरूको राजनीतिक कदमको अथवा अन्य निर्णयहरूको पनि फैसला गर्ने जिम्मा जनतालाई नै छाडिदिउँ, होइन?
निश्चय पनि 5 वर्षसम्म हामीले गरेका कामहरू गलत छन् वा सही छन् भनेर मूल्याङ्कन गरिदिने पर्वको नाम निर्वाचन हो। त्यो निर्वाचनमा आम जनताले हाम्रो पक्षमा मतदान गरेर यसरी ती ठुल्ठुला ठालुहरू काठमाडौँमा बसेर बोल्छन्, तिमी गलत गर्यौ, तिमी सही गर्यौ, या समाजको उपल्लापर गर्यौ, यी सबैको मुखभरिको जवाब भनेको निर्वाचन परिणाम।
हजुर, जस्तो यहीँनिर जस्तो तपाईँहरू सरकारमा पनि हुनुहुन्छ, अब के हुन्छ, सरकारबाट बाहिरिने प्रक्रिया सुरु गर्नुहुन्छ कि के गर्नुहुन्छ? जस्तो अघिल्लोचोटि 2074 को निर्वाचनमा माओवादीले भोगेको नियति अहिले तपाईँहरूले भोग्दै हुनुहुन्छ।
यो सरकार त फगत एउटा निर्वाचन सरकार हो, हाम्रो 40-50 दिनको लागि सरकार हो, होइन? यो तपाईँलाई फगत एउटा निर्वाचनमुखी मात्र सरकार हो। यो सरकारलाई न त हामी परित्याग गर्छौँ, न त यो सरकारलाई प्रति हाम्रो कुनै चासो छ। दैनिक क्रियाकलाप गरेर सरकारलाई परित्याग गरेर हामीले प्रधानमन्त्रीजीलाई पनि अप्ठ्यारोमा पार्दैनौँ, अथवा हामीमाथि कुनै प्रकारको प्रधानमन्त्रीजी आफैलाई पनि अप्ठ्यारोमा पार्नुहुन्न होला। यो सरकारमा हाम्रा साथीहरू विगत चाहिँ सामेल रहिरहनुहुन्छ।
खोटाङबाट सोध्नु भएको छ हरिप्रकाश अधिकारीले तपाईँहरूलाई एमाले चाहेको जति सिट नदिएको भए अहिले तपाईँहरू अथवा तालमेल नभएको भए एमालेको एजेन्डा अथवा तपाईँले उठाएको एजेन्डामा एमाले विरोध गरिरहँदाखेरि त यो चाहिँ विरोध हुन्थ्यो, आज चाहिँ एकाएक सहमति एमालेको पनि समर्थन गरिरहनु भएको छ है भन्ने आशयमा सोध्नु भएको छ।
होइन, मैले फेरि निवेदन गरेँ, हामीलाई चाहिएको जति तालमेल त साँच्चै कसैले गरिदिएन। हामीले त मधेसको 32वटा सिटमध्ये 32 सिट खोजेका थियौँ। प्रदेश नम्बर 1 मा पनि थुप्रै सिट हामीलाई अपेक्षा थियो। त्यही भएर हामीले चाहेको सिट त कसैले हाम्रो कुरा गरि नै दिएन। नेकपा एमाले पनि त्यस्तै चाहेको होला, होइन मधेसको सबै सिट नेकपा एमालेलाई नै हामी सघाइदिउँ भनेर उहाँले चाहेको पनि, एमाले चाहेको पनि हामीले चिताइदिन सकेका होला होइन होला। त्यही भएर त्यसको लागि हामीलाई केही छैन। हामीले जति भेट्यो एउटा समयको माग र एउटा दुईटा पार्टीपछि तालमेल भएपछि एकअर्काको आदर गरेर हामीले गरेको त्यो चुनावी तालमेल हो। हामीले 17 पायौँ, उहाँलाई पनि हामीले मध्य प्रदेशमा त्यसरी नै दियौँ।
हजुर, झापाबाट सोध्नु भएको छ बलभद्र भट्टराईले, सत्ताबाट बाहिरिँदाखेरि मात्रै तपाईँलाई संविधानको विरोध, नागरिकता जस्तो विषय उठ्छ है भनेर सोध्नु भएको छ।
रह्यो
सोही आशयमा दीपक खड्काले सोध्नु भएको छ सातो बाटोबाट तराई मधेसका झन्डै 4 लाख नागरिकहरू नागरिकता पाउनबाट वञ्चित हुँदाखेरि पनि अहिले विधेयक रोकिएको छ, कुन मुख लिएर जनतामा भोट माग्न जाने भनेर सोध्नु भएको छ।
उहाँलाई मेरो निवेदन के छ भने नि, सत्तामा रहँदै हामीले संविधान संशोधनका प्रस्तावहरू दर्ता गराएका छौँ। सत्तामा रहँदै राष्ट्रपतिको पछिल्लो कदमको हामीले सडकमै ओर्लेर विरोध गरेका छौँ। तसर्थ सरकारमा गएर हामीले मुद्दा बिर्सेका छैनौँ। सरकारमा रहँदा पनि हामीले उठाएका मुद्दाका ती खबरहरू उनको कानमा परोस् भन्ने मेरो निवेदन छ। र 4 लाख जनताको नागरिकता विहीनताको अवस्था त्यो साँच्चै धेरै चिन्ताजनक कुरो हो। ती नागरिकता विहीनहरूको सर्वकालीन समाधानको लागि, नागरिकता समस्याको सधैँभरका लागि त्यो के भन्छ समाधानको लागि जनता समाजवादी पार्टी यसपटक जनताका बीच गएको छ।
त्यही समाधानका लागि होइन अस्ति नागरिकता विधेयक,
हामीले त्यो विधेयक आयो, तर विधेयक तुइयो। विधेयक दुई दुई पटक प्रतिनिधि र प्रदेश के भन्छ राष्ट्रसभाबाट पारित भइसकेपछि पनि राष्ट्रपतिबाट प्रमाणीकरण भएन। प्रमाणीकरण नभएपछि त्यो तुइयो, त्यो ऐनको रूपमा राजपत्रमा प्रकाशित हुन सकेन, त्यो तुइयो। तसर्थ आगामी प्रतिनिधि सभाले त्यो प्रति फेरि एउटा ठोस निर्णय गर्नेछ र त्यसको निर्णयकर्ता हामी नै हुनेछौँ, जनताले चाह्यो भने।
यो नागरिकता विधेयक प्रमाणीकरण हुन राष्ट्रपतिबाट दोस्रो पटक पनि गएको विधेयक राष्ट्रपति विधेयक प्रमाणीकरण हुन राष्ट्रपति कार्यालयबाट प्रमाणीकरण हुन सकेन। अब यो अवस्थाले मुलुकमा देश चाहिँ कार्यकारी चाहिँ कहाँबाट, यो त बालुवाटारबाट चल्ने कि शीतल निवासबाट चल्ने भन्ने जुन विरोधाभास देखिएको छ, यसलाई यहाँले कसरी लिनु भएको छ?
देश चलाउने ठेक्का न त बालुवाटारलाई छ, न त तपाईँलाई शीतल निवासलाई छ, नेपालको संविधानलाई छ।
सार्वभौम सत्ता यसलाई अझ यसरी भनौँ न, बानेश्वर संसद भवनलाई भनौँ न,
नेपालको संविधान हो, बरु संसद भवनलाई छ। तपाईँलाई साँच्चै भन्यो भने नेपालको संविधानलाई बुझ्नु, नेपालको संविधान अनुसार जब प्रतिनिधि र राष्ट्रसभाबाट पारित भएर कुनै विधेयक राष्ट्रपति समक्ष पुगेको थियो भने तत्क्षण उनका गलत सल्लाहकारहरूका सल्लाहका खातिर उहाँले त्यो प्रमाणीकरण गर्नु भएन। नभए नेपालको संविधानले उहाँले प्रमाणीकरण गर्नु भएन भने त्यसपछिको परिकल्पना गरेका छैनन्। जनता समाजवादी पार्टीले संविधानमा त्रुटि नै त्रुटि नै छ
यो रोग त आगामी प्रतिनिधि सभामा पनि देखिने संकेत देखियो नि।
देखिन सक्छ। तसर्थ तपाईँलाई आगामी प्रतिनिधि सभाले संविधानलाई यी त्रुटिहरूबाट उन्मुक्त गर्नुपर्दछ, संविधानै संशोधन गर्नुपर्दछ। अनिलजी, संविधान संशोधन भनेको नागरिकता मात्रको लागि होइन, निर्वाचन क्षेत्र मात्रको लागि होइन, भाषा मात्रको लागि होइन। संविधान संशोधन भनेको राष्ट्रपतिको अधिकारलाई अन्तिम रूप नदिनु पनि हो। यही त्रुटि छ। यस्ता यस्ता त्रुटिलाई पनि सच्याइनु पर्दछ र आगामी प्रतिनिधि सभाले संविधानको राम्ररी संशोधन गर्ला भन्ने आशा छ।
सुमनज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो। तपाईँ अब आज देशभर उम्मेदवारी दर्ता प्रक्रिया सुरु हुँदैछ, तपाईँहरूको पार्टीका लागि जितको पनि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँको जितको शुभकामना लागोस्, हामीलाई लागोस्, आशीर्वाद लागोस् भन्ने तपाईँलाई धन्यवाद दिँदै धेरै धेरै धन्यवाद।
हस्, आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले जनता समाजवादी पार्टी जसपाका प्रवक्ता मनिष सुमनसँग एमालेसंग हिजो भएको चुनावी तालमेल, जसपाको चुनावी तयारी लगायतका विषयमा केन्द्रित भएर छलफल गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसंग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।